यो कुनै साधारण रात थिएन। सन् 1959 को कठाङ्ग्रिने जाडो, रुसको उरल पर्वतको घना हिउँले ढाकिएको एकान्त ठाउँ, जहाँ 10 जना युवाहरू एक साहसी यात्रामा निस्के। तर उनीहरूलाई थाहा थिएन कि यो यात्रा कहिल्यै अन्त्य हुने छैन। के भयो त त्यो रात? के कुनै अज्ञात शक्ति सक्रिय थियो कि कुनै भयानक प्राकृतिक शक्तिले उनीहरूलाई आफ्नो शिकार बनायो? उनीहरूको मृत्यु एउटा रहस्य बनेर जमिनमुनि हरायो। आज हामी त्यस अनसुल्झिएको रहस्यको पर्दा खोल्दैछौँ, जुन हो डाटलभ पास इन्सिडेन्ट। जनवरी 23, 1959, एक ऐतिहासिक दिन, जब 10 जना युवाहरू एक साहसी यात्राका लागि तयार भए। रुसको उराल पोलिटेक्निक इन्स्टिच्युट्सका यी विद्यार्थीहरू एडभेन्चरका पारखी थिए। उनीहरूको लक्ष्य थियो उरल पर्वतको एक कठिन पहाडी क्षेत्र पार गर्ने, जहाँ कोही कमै पुग्ने गर्थे। यस यात्राको नेतृत्व गर्दै थिए 23 वर्षीय इगोर डाटलभ। आत्मविश्वासले भरिएका यी साहसीहरूका लागि यो यात्रा एउटा सपना जस्तै थियो। यात्रा सुरु भयो। उनीहरू बिस्तारै अगाडि बढ्दै गए। हिउँले ढाकिएका घना जङ्गल, चिसो हावाको सुस्केरा र -30 डिग्री सेल्सियसको कठ्याङ्ग्रिने जाडो। तर कठोर मौसमको सामना गर्दा पनि तिनका आँखामा डरको सट्टा असीम उत्साह झल्किरहेको थियो। तर उनीहरूलाई थाहा थिएन, यो यात्रा उनीहरूको जीवनको अन्तिम यात्रा बन्नेछ। के उनीहरूले पहाडको शीतल हावामा कुनै अदृश्य सङ्केत महसुस गरेका थिए? के उनीहरूको मनमा कुनै अनौठो अनुभूति उब्जिएको थियो? रहस्यको पर्दा हट्न बाँकी नै थियो। जनवरी 28, 1959, यात्राको चौथौँ दिन। यात्रा निरन्तर अघि बढिरहेको थियो। अगाडि अप्ठ्यारो पहाडी बाटो, वरिपरि सेताम्मे हिउँको चहकिलो सतह र चिसो हावाले शरीर छेन्ने जस्तो अनुभूति। प्रत्येक पाइला सोच विचार गरेर चाल्नु पर्थ्यो, किनभने सानो गल्तीले गम्भीर परिणाम निम्ताउन सक्थ्यो। तर यही दिन एउटा अनपेक्षित घटना भयो। समूहका 10औं सदस्य युरी युदिन उनी स्वास्थ्य समस्याका कारण यात्रा जारी राख्न सकेनन्। अचानक कम्मर र खुट्टाको असह्य पीडाले उनलाई थला पार्दै गयो। उनले यात्रा जारी राख्ने प्रयास गरे, तर कठोर मौसम र उकालो बाटोले उनलाई झन कमजोर बनायो। युरी जाने बेला साथीहरूले गलेर हात मिलाए। कोही मुस्कुराउँदै भने, फर्केपछि हाम्रो सफल यात्राका रोचक किस्सा सुनाउनेछौँ। युरीले पनि हल्का मुस्कान दिए, तर उनको मनमा कुनै अनकन्टार बेचैनी खेलिरहेको थियो, जसको कारण उनले बुझ्न सकेका थिएनन्। अन्तत उनको कुनै विकल्प रहेन। उनी भारी मनले समूहलाई विदाई गर्दै फर्किए। युरी त्यो दिन एक्लै यात्रा छोडेर फर्किएका थिए। उनले कल्पना पनि गरेका थिएनन् कि यो विदाई सधैँको लागि हुनेछ, किनकि यही कारणले युरी युदिन त्यो समूहका एकमात्र जीवित सदस्य बन्न पुगे। उनी आफ्ना साथीहरूलाई अन्तिम पटक हेरिरहेका थिए, त्यही साथीहरू जो अब कहिले जीवित फर्कने थिएनन्। जनवरी 29, 1959, यात्रा अघिको रहस्य। सेतो हिउँले ढाकिएको मैदानभरि समूहका पदचिन्हहरू मात्र देखिन्थे। अग्ला हिम पहाडहरू, चिसो सुस्केरा दिने हावा अनि कठ्याङ्ग्रिने जाडो, यही थियो उनीहरूको यात्राको वातावरण। तापक्रम -30 डिग्री पुगेको थियो, तर समूह अझै हाँस्दै अगाडि बढिरहेको थियो। समूहको नेतृत्व गरिरहेका इगोर डाटलभसँग एउटा व्यक्तिगत डायरी थियो, जसमा उनले हरेक दिनको घटनाक्रम टिपिरहेका थिए। त्यही डायरीको एक पानामा उनले लेखेका थिए, आज हामी निकै टाढासम्म हिँड्यौँ। हिउँ बाक्लो छ, तर सबैको अनुहारमा मुस्कान छ। सायद उनलाई थाहा थिएन, यो डायरीका अन्तिम केही पानाहरू कहिल्यै पुरा हुने छैनन्।
यात्रासँगै समूहसँग एउटा क्यामेरा पनि थियो, जसले यात्राका प्रत्येक महत्त्वपूर्ण क्षणहरूलाई कैद गरिरहेको थियो। जनवरी 30, 1959। त्यो रात समूहले एउटा अस्थायी क्याम्प खडा गर्यो। तम्बुभित्र उनीहरू चिसो हटाउन चिया तताइरहेका थिए। सबैजना मुस्कुराइरहेका थिए। क्यामेराले त्यो क्षणलाई कैद गर्यो। फोटोहरूमा उनीहरूको मुहारमा कुनै चिन्ता थिएन। तर त्यसै रात ल्युडमिला दुबिनान अचानक बिउजिन्। बाहिर कुनै आवाज सुनियो। उनी निद्रामा झसङ्ग भइन्। हिउँमाथि कुनै भारी पाइला परेझैँ आवाज आएको थियो। उनले डायरीमा लेखिन्, आज राति अनौठो अनुभूति भयो। म अचानक बिउजिएँ, जस्तो कि कोही बाहिर हिँडिरहेको छ। के त्यो केवल हावा थियो या कोही थियो? अर्को दिन बिहान समूहका एक सदस्यले राति अचानक लिएको धुमिल तस्बिर देखे। तस्बिरमा अनौठो चम्किलो उज्यालो, अस्पष्ट छायाहरू जसको स्रोत अज्ञात छ। यो के हो? कुनै सदस्यले सोधे, तर कसैले पनि उत्तर दिएन। के त्यो बत्तीहरू नै थिए जुन पछि अन्य प्रत्यक्षदर्शीहरूले देखेको बताउँछन्? के उनीहरूलाई कुनै रहस्यमय शक्ति पछ्याइरहेको थियो? त्यो बेला यो प्रश्नको उत्तर थाहा थिएन, तर केही दिनपछि संसारले एउटा भयानक रहस्य थाहा पाउने थियो। फेब्रुअरी 1, 1959, यात्राको नवौं दिन। कठ्याङ्ग्रिने जाडोको बीचमा ड्याटलभ समूहले आफ्नो अन्तिम गन्तव्य माउन्टेन अफ the dead छुन लागेको थियो। उनीहरू बिहानै आफ्नो सामान प्याक गरेर यात्रा सुरु गरे। चिसो हावाले अनुहार काट्ने जस्तो थियो, तर उनीहरू उत्साहित थिए। उनीहरूको उचाइ बढाउँदै जाँदा मौसम झन खराब बन्दै गयो। आँधी जस्तो हावा चल्न थाल्यो, तर उनीहरूले यात्रालाई निरन्तरता दिए। दिउँसो ढल्कँदै जाँदा उनीहरू माउन्टेन अफ the डेडको ढलानसम्म पुगे। चारैतिर सेताम्य हिउँ मात्र थियो, कुनै रुख थिएन, कुनै आश्रय थिएन। उनीहरूले सुरक्षित ठाउँ खोज्ने प्रयास गरे, तर जङ्गल निकै टाढा थियो। अन्ततः उनीहरूले त्यहीँ क्याम्प स्थापना गर्ने निर्णय गरे। नेता इगोर ड्याटलभले आत्मविश्वासका साथ भने, यदि हामीले यो ठाउँमा रात बिताउन सक्यौँ भने वास्तविक कठिनाई सामना गर्ने हाम्रो क्षमता झनै बलियो हुनेछ। टेन्ट गाडिसकेपछि उनीहरू केही हल्का खाना खान बसे। केही डायरी लेखिरहेका थिए, केही गिटार बजाउँदै रमाइरहेका थिए। तर उनीहरूलाई के थाहा थियो कि यही रात उनीहरूको अन्तिम रात बन्नेछ। त्यस रात के भयो? के त्यहाँ कोही वा केही थियो जसले उनीहरूलाई पछ्याइरहेको थियो? उनीहरूको कुल यात्रा 16औं दिनको थियो। उनीहरूले आफ्नो परिवार र साथीहरूलाई भनेका थिए कि 16औं दिनको यात्रा सकेपछि टेलिग्राफको माध्यमबाट आफ्नो अवस्था जानकारी दिएर घर फर्कनेछौँ। तर उनीहरूको परिवार र आफन्तहरू चिन्तामा परेका थिए, किनकि उनीहरूको यात्रा सकिएको 15औं दिन भइसकेको थियो। न त उनीहरूले कुनै खबर पठाए, न त उनीहरू फर्केर नै आए। 15 दिनसम्म लगातार खोजी गर्दै आएका भोलिन्टियर्सहरूले 26 फरवरीमा क्याम्प फेला पारे। यो क्याम्प माउन्टेन अफ the डेडको नजिकै थियो, जहाँ ड्याटलभ समूहले अन्तिम रात बिताएका थिए। किनभने इगोर ड्याटलभको डायरीमा हरेक दिनको घटनाहरू लेखिएको हुन्थ्यो, तर फेब्रुअरी 1 पछिका कुनै पनि घटनाहरू डायरीमा थिएन। यसको मतलब यो रात उनीहरूको अन्तिम दिन थियो। क्याम्पको अवस्था अचम्मको थियो। टेन्टहरू असाध्यै अस्तव्यस्त थिए र चुरोटका टुक्रा र खाना बाकसहरू छरिएका थिए। अनि अर्को अचम्मको कुरा, टेन्टको कपडा भित्रबाट चक्कुको सहायताले च्यातिएको थियो। सायद टेन्टभित्र केही गम्भीर घटना भएको हुन सक्छ, जसले गर्दा उनीहरू टेन्ट च्यातेर भाग्न बाध्य भए। भोलिपल्ट त्यहाँ वरिपरि हाइकर्सहरूलाई खोज्ने कार्य सुरु गरियो। च्यातिएको टेन्टको केही अगाडि बरफमा जमेको अवस्थामा फुटप्रिन्ट्सहरू देखिए, जुन पहाडको माथिल्लो सतहबाट तलतर्फ गइरहेको थियो।
फुटप्रिन्टहरूमा अचम्मको कुरा के थियो भने केही पंक्तिहरूमा जुत्ताका निशानहरू स्पष्ट देखिएका थिए, जबकि केही पंक्तिहरूमा नाङ्गो पाइलाको छाप थियो। जुत्ताका निशानहरू सामान्य रूपमा हिँडेको जस्तो देखिन्थे, जबकि नाङ्गो पाइलाका निशानहरू असमान र अनियन्त्रित देखिन्थे। यी फुटप्रिन्ट्स 500 मिटरसम्म देखिएका थिए, तर 500 मिटरपछि ती फुटप्रिन्ट्सहरू गायब भए। अनुसन्धान टोली ती फुटप्रिन्ट्सको दिशाअनुसार अगाडि बढ्दै गए र केही समयपछि उनीहरू एक देवदारको रुख नजिक पुगे। त्यहाँ हाइकर्सहरूले बनाएको बोनफायरको टुक्रा भेट्टाए। त्यही नजिकै उनीहरूले दुई हाइकर्सको लास, युरी डोरोसेन्को र क्रिभिनोसेन्कोको शरीर हिउँमा पुरिएको अवस्थामा भेट्टाए। त्यसपछि रहस्य अझै गहिरो बन्दै गयो। तर अचम्मको कुरा के थियो भने ती हाइकर्सहरूले न त ज्याकेट, प्यान्ट, ग्लोभ्स न त टोपी नै लगाएका थिए। -30 डिग्री सेल्सियसको चिसो मौसममा उनीहरूले केवल सर्ट र अन्डरवेयर मात्र लगाएका थिए, जुन कसरी सम्भव थियो? र अर्को अचम्मको कुरा, यही नजिकै भएको देवदार रुखको हाँगा 5 मिटरसम्म भाँचिएको थियो। अरू 3जना हाइकर्सको लास पनि टेन्ट र देवदार रुखको बीचतिर नै हिउँमा गाडिएको अवस्थामा फेला पारियो। तर ती 3जनाहरूले पहिलाका 2जनाको तुलनामा केही न्यानो लुगा लगाएका थिए, तर यिनीहरूले पनि जुत्ता र ग्लोभ्स लगाएका थिएनन्। यी हाइकर्सहरूको शव जङ्गलको तल्लो भागबाट माथि टेन्टतर्फ जाँदै गरेको अवस्थामा फेला परेको थियो। हुन सक्छ उनीहरू आफ्नो ज्यान बचाउन टेन्टतर्फ फर्किन खोजिरहेका थिए, तर बीच बाटोमै थकित भएर लडे। उनीहरूको शरीरमा केही घाउका सामान्य निशानहरू मात्र देखिन्थे, कुनै गम्भीर चोट थिएन। तर चिकित्सकहरूका अनुसार पाँचैजनाको मृत्युको मुख्य कारण हाइपोथर्मिया रहेको निष्कर्ष निकालियो। यसको अर्थ उनीहरू लामो समयसम्म चिसोमा बस्दा शरीरको सम्पूर्ण तापक्रम गुमाउँदै गए, जसले गर्दा अन्ततः उनीहरूको मृत्यु भयो। बाँकी 4 हाइकर्सको शव जङ्गलको एउटा चट्टानको तलपट्टि भेटियो, जुन त्यही देवदार रुखबाट 75 मिटर टाढा विपरीत दिशामा थियो। अझ अनौठो कुरा के थियो भने ती 4 मध्ये 3 जनाको शरीरमा गहिरो चोटहरू देखिए। एकजनाको टाउको फुटेको थियो भने अरू 2 जनाको ढाडको हड्डी भाँचिएको थियो। तर चिकित्सकहरूको टोलीले पुष्टि गर्यो कि यस्ता गम्भीर चोटहरू न त कुनै मानिसले प्रहार गर्दा लाग्ने थिए, न त जङ्गली जनावरको आक्रमणले हुन सक्थ्यो। डाक्टरहरूको निष्कर्ष थियो यी चोटहरू अत्याधिक बलियो प्रभावको कारणले भएको थिए, जुन केवल कुनै उच्च स्थानबाट खसेर मात्र सम्भव थियो। ड्याटलभ पास इन्सिडेन्ट्समा जङ्गलका जनावरको आक्रमण भएको हुन सक्ने कुरा किन गरिएको थियो भने प्रहरी टोलीले घटनास्थलमा शव परीक्षण गर्दा 2 जनाको आँखा बाहिर निस्किएको र एउटी केटीको जिब्रो नै हराएको पाइएको थियो। अझ अचम्मको कुरा त के भने घटनास्थलमा भेटिएको दुईवटा सर्ट र एउटा पेनमा रेडियो एक्टिभ पदार्थको अवशेष पाइएको थियो। सुरुमा यो केसलाई हत्या भएको हुन सक्छ भनेर अनुसन्धान थालिएको थियो, तर 28 मेमा यो अनसुल्झिएको रहस्य भन्दै केस बन्द गरियो, किनकि अरू कुनै पनि सुराग र प्रमाण भेटिएन जसले तिनीहरूको मर्डर भएको हो भन्ने कुरा पुष्टि गरोस्। अन्ततः ती 9 जना हाइकर्सहरूलाई त्यो रात के भयो? यस्तो के भयो जसले गर्दा उनीहरूलाई आफैले टेन्टको कपडा चिरेर बाहिर निस्कन बाध्य बनायो? के साँच्चै कुनै भयावह शक्ति काम गरिरहेको थियो जसले गर्दा उनीहरू रातको अँध्यारोमा ज्यान जोगाउन भाग्नु पर्यो? जब हाइकर्सहरूको लुगामा रेडियो एक्टिभ पदार्थ भेटियो, धेरैले सोच्न थाले कि कतै उनीहरूको मृत्यु न्युक्लियर हतियार परीक्षणका कारण त भएन, किनभने त्यो समय सोभियत सङ्घ र अमेरिका बीचको शीतयुद्ध चरममा थियो। केही वर्ष अघि मात्र अमेरिकाले हिरोसिमा र नागासाकीमा परमाणु बम खसालेर आफ्नो शक्ति प्रदर्शन गरिसकेको थियो। त्यस घटनापछि सोभियत सङ्घले पनि पटक पटक गोप्य रूपमा न्युक्लियर परीक्षण गर्न थालेको थियो। धेरैको शङ्का छ कि ती हाइकर्सहरू न्युक्लियर परीक्षण स्थल नजिक पुगे, जहाँको रेडिएसनको प्रभावले गर्दा उनीहरूको मृत्यु भयो। यही कारणले सोभियत सरकारले घटनाको वास्तविकता लुकाउने प्रयास गर्यो। अन्ततः कुनै ठोस प्रमाण नभएको भन्दै यो केसलाई हाइपोथर्मियाका कारण भएको मृत्यु भनेर बन्द गरियो। तर वास्तविकता के हो? के साँच्चै सरकारले कुनै ठूलो सत्य लुकाएको थियो? अनुसन्धान टोलीका अनुसार यो घटनाको मुख्य कारण हिउँ पहिरो हुन सक्ने अनुमान गरिएको थियो। तर किन यस्तो भनिएको थियो त? पहिलो कारण, हाइकर्सहरूको टेन्ट एकदम डाँडाको ढलानमा गाडिएको थियो, जसले गर्दा हिउँ पहिरो आउन सक्ने सम्भावना रहन्थ्यो। इगर डाल्टप एउटा अनुभवी हाइकर्स थिए, तर उनले त्यस्तो खतरनाक ठाउँमा आफ्नो टेन्ट किन खडा गरेका थिए भन्ने प्रश्न अझ नै जीवित छ। दोस्रो कारण, शवहरू भेटिएको स्थानको अवस्था हेर्दा कतिपय अनुसन्धानकर्ताले अनुमान गरे कि ती हाइकर्सहरू अचानक आएको हिउँ पहिरोबाट भागिरहेका थिए, किनभने उनीहरूका टेन्टहरू च्यातिएका थिए, जसले सङ्केत गर्छ कि उनीहरू आफ्नै टेन्टभित्रबाट भाग्न खोजिरहेका थिए। तेस्रो कारण, केही शवहरू झन टाढा पहाडको तलतिर नाङ्गो अवस्थामा भेटिएका थिए। हिउँ पहिरोले उनीहरूलाई बगाएको हुन सक्ने अनुमान गरिएको थियो। तर यति भयावह हिउँ पहिरो आयो भने पनि किन टेन्टहरू करिब जस्ताको त्यस्तै अवस्थामा रहे? किन हाइकर्सहरूको शरीरमा गम्भीर आन्तरिक चोटहरू मात्र थिए, तर बाहिरी चोट देखिँदैनथ्यो? यो घटनाले वैज्ञानिकहरूलाई नै अन्डोलमा पारिदिएको छ। अन्ततः कुनै ठोस प्रमाण नभएको भन्दै अनुसन्धान टोलीले यो घटनाको मुख्य कारण हिउँ पहिरो हुन सक्छ भनेर निष्कर्ष निकाले। तर के साँच्चै यो एउटा सामान्य प्राकृतिक घटना मात्र थियो कि सोभियत सरकारले ठूलो रहस्य लुकाउन खोजिरहेको थियो? यो तस्बिर जुन हाइकरहरूको क्यामेराबाट खिचिएको अन्तिम इमेज हो, त्यही दिन खिचिएको थियो जुन दिन त्यो अजीब घटना घटेको थियो। त्यो इमेजमा केही अनौठो र अनआइडेन्टिफाइड लाइट देखिन्थ्यो, जुन रातको समयमा क्यामेराको लेन्सले राम्रोसँग फोकस गर्न सकेन। यो तस्बिरले नयाँ सिद्धान्तको जन्म दियो। केही मानिसहरूले अनुमान गरे कि यो आकाशबाट आएको कुनै अनपहिचान उड्ने वस्तुको फोटो हो, जबकि अन्य केहीले भने कि यो टेन्टमा लागेको क्यान्डल लाइटको रेखा हो। तर एउटा कुरा पक्का थियो कि त्यो तस्बिरमा देखिएको प्रकाश कुनै रकेट, युएफओ वा मेटियोरोइड्सको हुन सक्दैन, किनकि टेन्टको वरिपरि त्यस्तो कुनै पनि निशानहरू भेटिएनन्। अन्ततः क्यामेराबाट प्राप्त गरिएको त्यो अन्तिम इमेज के को हो भन्ने कुरा अझै प्रमाणित हुन सकेको छैन। तर अझै पनि हाम्रो प्रश्न त्यहीँ छ, आखिर ड्याटलभ पास इन्सिडेन्टको प्रमुख कारण के हो? किन उनीहरूले टेन्टभित्रबाट नै चक्कुको सहायताले काटेका थिए? किन केही हाइकर्सहरूलाई गहिरो चोटपटक लागेका थियो र किन केही हाइकर्सहरूले त्यस्तो चिसो मौसममा पनि पातलो लुगा लगाएका थिए, जबकि यिनीहरू अनुभवी हाइकर्स थिए? अब वास्तविकता जान्नको लागि हामी फेरि त्यही टेन्टतर्फ फर्कन्छौँ जुन यो घटनाको प्रमुख कारण थियो। ड्याटलभ पास इन्सिडेन्टमा भएका हाइकर्सहरूको मृत्युको प्रमुख कारण टेन्टभित्र आगो लाग्नु हो। टेन्टमा एक्जस्ट पाइप र चुलो प्रयोग गरिएको थियो, जुन इगोर ड्याटलभले बनाएका थिए। त्यो घटना भएको रात पनि उनीहरूले उक्त चुलोको प्रयोग गरेका थिए, किनभने अनुसन्धानकर्ताले टेन्टको खोज तलास गर्दा टेन्टको भित्र पकाएको खानेकुराहरू भेट्टाएको थियो। हुनसक्छ जब एक्जस्ट पाइपलाई बन्द गरियो, सम्भवतः एक्जस्ट पाइप बन्द गर्दा पाइपमा जलिरहेको कोइलाबाट टेन्टभित्र धुवाँ भरिएको थियो, जसले हाइकर्सलाई सास फेर्न गाह्रो बनाएको थियो। यसकारण उनीहरूले चक्कुको सहायतामा टेन्ट च्यातेर बाहिर निस्केका थिए। तर केही हाइकर्सहरूले हतार हतारमा बाहिर निस्कँदा बाक्लो लुगा लगाउन भ्याएनन्।
जसका कारण उनीहरूलाई हाइपोथर्मिया भएको थियो र धेरैको मृत्यु चिसोको कारण भएको हो। केही हाइकर्सहरूले तल देवदारको जङ्गलमा काठ खोजेर आगो बाल्ने प्रयास गरे, जबकि चारजना हाइकर्सले काठ खोज्नका लागि जङ्गलको माथिल्लो भागतिर गएका थिए। उनीहरू हिउँ पहिरोमा परे र तल झरे, जसले गर्दा उनीहरूको गहिरो चोटपटक लाग्यो। अर्को कुरा, ड्याटलभ पास घटनामा दुईजना हाइकर्सका कपडामा रेडियो एक्टिभ मेटेरियल पनि भेट्टाइएका थिए। यी हाइकर्स पहिले न्युक्लियर उत्पादन प्लान्टमा काम गर्थे। यसले उनीहरूको कपडामा सामान्यभन्दा धेरै रेडियो एक्टिभ मेटेरियल भएको देखाउँछ र केही हाइकर्सका शरीरका भागहरू हराएका छन् जुन जङ्गली जनावरले खाएको हुन सक्छ। ड्याटलभ पास इन्सिडेन्ट सायद कहिल्यै पूर्ण रूपमा स्पष्ट नहुन सक्छ, तर यसले हामीलाई धेरै महत्त्वपूर्ण पाठहरू सिकाउँछ। यस घटनाबाट हामीले सिक्न सक्ने कुरा भनेको विपत्ति वा दुर्घटना कति छिटो आउन सक्छ भन्ने कुरा हो। कठिन परिस्थितिहरूमा सही निर्णय लिनु, एक अर्कामा सहकार्य गर्नु र जोखिमको मूल्याङ्कन गर्नु अत्यन्त महत्त्वपूर्ण छ। यस घटनामा भएका हाइकर्सका जटिल निर्णय र सङ्घर्षले हामीलाई जीवनका विभिन्न पक्षहरूको मूल्य बुझ्न मद्दत पुर्याउँछ। अन्ततः ड्याटलभ पास घटना केवल एउटा रहस्य मात्र होइन, यो साहस, ज्यान र प्राकृतिक विपत्तिको बीचको सन्तुलनको कसम पनि हो। यद्यपि हामी यस घटनाको सम्पूर्ण विवरण कहिले पत्ता लगाउन सक्दैनौँ, यो हामीलाई जीवनको अस्थिरता र अविश्वसनीय घटनाको याद दिलाउँछ। यस्ता घटनाहरूले हामीलाई जीवनको मूल्य, जोखिम र सुरक्षाबारे सोच्न र तयारी गर्न प्रेरित गर्छ। यसैबीच ड्याटलभ पास घटनाको सबै रहस्यहरू यस धरतीमा कायम रहनेछन्। यो घटना इतिहासका एक अविस्मरणीय पाटोको रूपमा रहिरहनेछ। धन्यवाद।